त्यता झन्डा चोक, झन्डा चोक जाँदा नि त जङ्गल त पऱ्यो नि त।
हेलो हेलो, ल है, आज चाहिँ हामी बेलबारीबाट चतरा बयरबन, चतरा बयरबनको यात्रा।
यस्तो निक्लिहाल्छ।
ठिक छ, बेलबारीबाट हामी चतरा बयरबन हुँदै हेच्चाकुपा मिनी स्टोर, त्यहाँ जोरबोट चोकमा चाहिँ रहेको छ, जुन हेच्चाकुपा मिनी स्टोरमा
मेरो मामा इन्द्रहाङ राई र माइजू दिला राईले खोल्नुभएको।
विगत लगभग 4 वर्षदेखि सञ्चालनमा आएको एकदम सुन्दर आकर्षक हेच्चाकुपा मिनी स्टोर, एउटा मौलिक नाम छ, नामै यति आकर्षक छ कि हेच्चाकुपा मिनी स्टोर। त्यहाँ चाहिँ हामी रहेर त्यहाँ खाना नास्ता गरेर हामी सिधा चतरा पुल पारी उदयपुर जिल्लाको त्यो डाँडामा, बक्टाङको डाँडामा जहाँ चाहिँ प्याराग्लाइडिङ गर्ने अहिले चलन छ, प्याराग्लाइडिङ गर्ने ठाउँको डाँडासम्म, बक्टाङसम्म पुग्ने आज हामीले जमर्को गरेका छौँ। कृपया यो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब हामी सिधा तपाईँलाई फर्स्ट बयरबन।
अहिले चाहिँ हामी सिधा जोरखम्बा चोक, रेलवे लाइन बराहा क्षेत्रमा हामी सिधा त्यतातिर प्रस्थान गर्दैछौँ। आउनुहोस्, हामी सबै त्यतातिर जाउँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अँ होला, अब फेरि लाग्नु आँटेको छैन। ल, यो चाहिँ हेच्चाकुपा मिनी स्टोर, खाना तथा खाजा घर पनि रहेछ त बयरबनमा।
योदेखि तपाईँको उत्तरतिर भने तपाईँको चतरा बजार, बयरबन हुँदै चतरा बजार जान्छ भने दक्षिणतर्फ चाहिँ बाङ्गे बजार जान्छ। अब हामी भित्र सिधा प्रस्थान गर्दैछौँ।
आउनुहोस् है, ल आउनुहोस् आउनुहोस्।
सुन्दर रमणीय ठाउँ लाग्यो।
त्यहाँनिर यस्तो पनि रहेछ।
ल यहाँनिर दायाँपट्टि नै यो तपाईँको सानो क्याबिनदेखि स्टार्ट भएको छ।
हामी त सिधै गएछौँ नि हौ।
यसको दायाँ बायाँ सबैतिर ठाउँ छ।
अनि यस्तो अर्ग्यानिक चिज खानु रहेछ, के बिरामी हो भने अर्ग्यानिक चिज खाने नि बाबा, हामी पो बजारे चिज खाने, यहाँ जडीबुटी खाने मान्छेहरू बिरामी हुँदैन नि। ल त्यो भयो। ल हेच्चाकुपा स्टोर केही सेमिनार सानोतिनो हुन्छ क्या संस्थाहरूको, सहकारी अथवा केही समूहको, टोलको एउटा त्यही। यो चाहिँ टक्क समूहले के रहेछ भन्दाखेरि हेच्चाकुपा मिनी स्टोर, यो जोरखामा चोक
बयरबनमा रहेको छ।
आउनुहोस्, अब हामी भिजिट गरौँ भित्र। हाम्रो प्रोपाइटर मामा हुनुहुन्छ यहाँ, अलिकति राइट साइडमा मिनी बार छ। क्याफे पनि छ बस्नुको लागि।
हुन्छ ल, बस्नको लागि यहाँनिर खाने बस्नेको व्यवस्था छ, खाजा खानाको लागि है। मजाले बस्न सकिन्छ। हाम्रो हेच्छाकुपा मिनी स्टोरको प्रोपाइटर मेरो मामा इन्द्रहाङ
गुरुजी छ त साँच्ची, कता गयो हाम्रो गुरुजी?
त्यहाँ बनाउँदैछ, गाडी बनाउँदैछ
के गाडी बिग्रेछ फेरि?
खै। यता दाजु उमेश दाई, हामी कतारको नम्बर हेर्दा दाजु
कतारको सँगै हो?
सँगै एकचोटि भेट भएको। म आएर बसेको छु दाजुको पनि एक रात
एक रात बसियो र
बस्यो होइन, एक रात दाजु।
एक रात बस्यो त। अनि के अरे हाम्रो त्यो माथि के के थियो नि,
तपाईँ कहाँ बस्नुभयो त्यो बताइदिनुहोस् त ल।
के अरे म समय बारमा हो, अलसन ट्रान्सपोर्ट हो।
कुन कम्पनीमा? अलसन ट्रान्सपोर्ट सनय बाह्रमा बस्नुभएको थियो।
त्यो साकेलामा खाएको रोटी चाहिँ म कहिले बिर्सिँदिनँ हौ म। त्यो घिउमा पोलेको रोटी क्या साह्रै मुलायम, साह्रै राम्रो क्या त्यो।
ल हेर दाईलाई, दाई त प्रोग्राममा जानु बाहिर हुन्छ म त। ल
म त कहिले पनि त्यो प्रोग्राममा जान्न नि त, तिमीले भनेर मात्रै म ऊ भएको हो क्या।
रोटी यस्तो खाइयो है,
है त्यो घिउमा पोलेको रोटी साह्रै नरम क्या। मलाई त्यहाँको अरू त खासै केही उ लागेन, रोटी साह्रै मिठो त्यहाँको।
रोटी सब्जी। फर्निचर उद्योगबाट के आयो?
लास्ट लास्ट के राख्यो हौ, धेरै त नल्याउ न यहाँ फेरि अहिले ब्रेक लाग्दैन र फेरि अन्त सुनसरीले फेरि बनाउँछ होला नि फेरि।
तपाईँको गाडी हो?
अनि केशव भाइ कहिले तिमी भ्याउने कहिले म भ्याउने, के हो यो, भएन त खत्तेरी त।
लु हामी अब हेच्छाकुपा मिनी स्टोरभित्र छिर्ने जमर्को गर्दैछौँ। के के छ उपलब्ध यहाँ? प्रोपाइटर हुनुहुन्छ यहाँको सञ्चालक मेरो मामा। नमस्ते
ए
मामा, सन्चै हुनुहुन्छ?
ठिकै।
लु आज चाहिँ म यसो भान्जा घुम्दै घुम्दै आएको, टक्क यहाँनिर हेच्छाकुपा मिनी स्टोरमा। अनि यसको बारेमा चाहिँ अलिकति बताइदिनु होला, कहिलेदेखि सञ्चालन गर्दै हुनुहुन्छ यो?
यो 4 वर्ष पुरा भयो मैले सुरु गरेको।
4 वर्ष पुरा भयो भनेपछि 78 सालदेखि,
कोरोना पछि।
कोरोना पछाडि। यो जस मिनी स्टोरको नामै मलाई चाहिँ राम्रो लाग्यो, हेच्छाकुपा। कसरी चाहिँ यो नाम चाहिँ तपाईँले राख्ने सोच्नुभयो त?
यो अब अलिक मौलिकतामा जाउँ भनेर सोच्दा सोच्दै यस्तोमा पुग्यो, त्यति नै हो।
त्यति नै हो मौलिकतामा।
मलाई चाहिँ अलिकति अब मान्छेले सल्लाह गर्दाखेरि त भनौँ न आफन्तहरूले कति अप्ठ्यारो नाम राखेको, सबैले यसो बुझ्ने खालको राखेको हुन्थ्यो नि भनेपछि अब त्यो अब अप्ठ्यारो नै मान्छेले चाहिँ मान्छेकोमा दिमागमा पस्छ क्या।
ना
कति ओठ ठुलो भएर चाहिँ यता यता अलिकति
यहाँ आउनु आइरहनु भएको छ ग्राहकहरू।
यता हेर।
कस्तो छ नि यहाँको मार्केटको अवस्था?
मार्केट अवस्था अहिले त्यसै पनि सिजन अफ हो, त्यति कुनै चाडबाडहरू परेको छैन।
हजुर,
चाडबाडहरू यसो परेको बेलामा अलिअलि चल्ने हो। अहिले खेतीपाती धान उठाउने गाउँको
त्यो भएर अलिकति ग्रामीण ठाउँमा भएर अलिकति
ग्रामीण अनि सबैतिर मन्दी छ भन्छ, मन्दी नै छ अहिलेको अवस्था देशमा। राजनीतिक स्थिरता नभएपछि हरेक कुरामा त्यसको असर परिहाल्छ।
त्यही पनि यहाँनिर चाहिँ यो अलिकति ग्रामीणभित्रै भए पनि यहाँनिर अलिकति चल्ती फल्तीमा चाहिँ के छ अलिकति तपाईँकोमा यहाँ मिनी मार्केटमा
यहाँ सबै कुरै चल्छ। अलिकति उच्च स्तरीय सामानहरू भनेको खासै चल्दैन गाउँठाउँमा होइन।
अलिकति चल्ने भनेको चाहिँ? हजुर,
आत्ता झुक्रो मात्रै खोज्ने हो, नत्र भने सामान्य सबै कुराहरू चलि नै रहन्छ।
यहाँ मिनी मार्केट भनेपछि लगभग लगभग सबै चिजहरू खाद्यान्नदेखि लिएर तपाईँको
गएर यसो मान्छेलाई तत्कालको लागि खाँचोहरू उनीहरू टरोस् भन्ने हिसाबले।
ठिक छ।
सुरुमा त राख्दाखेरि त नजानेर सबै सामान लिएर राखियो।
हजुर।
होइन, पछि के थाहा भयो भने यहाँ त्यस्तो अलिकति महँगो, अलिकति नचल्दो रहेछ। त्यो भएर घटाउँदै घटाउँदै जे जे माग्छन् यहाँको ग्राहकहरूले त्यही त्यही मात्रै सामान राख्न थाल्यो। नत्र नजानेर अब त्यो व्यापारीले पनि भिडाइहाल्छ, यो लानु यो राख्नु भन्छ।
भिडाइहाल्छ।
त्यो तरिकाले नहुँदो रहेछ। यहाँको ग्राहकहरूले जे माग्छ त्यही सामान राख्ने गर्नुपर्ने रहेछ भन्ने बुझेर।
बिस्कुटहरू, कुकिज बिस्कुटहरू, तपाईँलाई चाहिने चस्माहरू, बेल्टहरू, गार्मेन्टहरू सबै रहेको छ। ल, खाद्यान्नदेखि खाद्यान्नहरू, दालहरू, चामल, मकैहरू, सब्जी आइटमहरू हेर्न सक्नुहुन्छ। ल, तपाईँहरू पनि हेच्छाकुप्पा मिनी स्टोर आउनुहोस्, भिजिट गर्नुहोस्। यहाँ निकै सुपथ मूल्यमा रेलवे लाइन जोरखम्बा, सम्झनु होला, रेलवे लाइन जोरखम्बा चोक छेउमा छ हेच्छाकुप्पा मिनी स्टोर। तपाईँको सम्पूर्ण घरायसी सामानहरू होइन, तपाईँको गार्मेन्टहरू, किचनका आइटमहरू होइन, चाहिने आवश्यक सामग्रीहरू सबै मरमसलादेखि लिएर सबै राखिएको छ सुपथ मूल्यमा। तपाईँले आएर यहाँको सामान उपभोग गर्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। जुत्ता चप्पलहरू यहाँनिर यस्तो छ, राम्रो राम्रो सुपथ मूल्यमा पाइन्छ। ल हेर्नुहोस्, सररसँगले आउनुहोस्, फेरि आउनुहोस्, किन्नुहोस्, लानुहोस्, रमाउनुहोस्। एकपटक आउनु भने फेरि फेरि आउनुहुनेछ। कस्मेटिक सामान पनि यहाँनिर राख्नुभएको छ है। ल सर कस्मेटिक आइटमहरू हेर्नुहोस् ल। यहाँ मेरो भर्खरको नयाँ युट्युब च्यानलमा चाहिँ अब त्यति भ्युज नगए पनि भ्युज जानेहरूले चाहिँ सेयर गरिदिनु होला। यावा स्टुडियो, मेरो यावा स्टुडियो, YAWA studio. अनि के छ त तपाईँको अब यहाँ आउनुहुने ग्राहकहरूलाई विशेष तपाईँहरूले चाहिँ कसरी चाहिँ नयाँ ग्राहकहरूलाई केही अफरहरू छुटहरू पनि राख्ने गर्नुभएको छ? के छ त?
त्यो दसैँ अफर त थियो, अब सिद्धि अहिले।
सिद्धि अहिले होइन, त्यही पनि सुपथ मूल्यै राख्नु भएको छ, रिजनेबल प्राइस, मूल्य त्यस्तो कसेर राखेको छैन।
मूल्य हामीले मूल्य ठिकै राखेको छ।
ठिकै रहेछ। यहाँनिर हेर्नुहोस् त 220। अरे यो त अनि सस्तो नि 220को है, एकदम राम्रो रहेछ यो। तपाईँको मलमा जानु भने तपाईँको यो डेरी मिल्क तपाईँको भाटभटेनी गोर्खामा जानु भने तपाईँलाई यो 400सम्म पर्छ, 300देखि माथि नै हुन्छ, 220मा पाइन्छ। हेर्नुहोस् यो, ल हेर्नुहोस् 100मा। जे होस् यो त एकदम रिजनेबल प्राइस छ चक्लेटहरू आइटमहरू। हेर्नुहोस् त, आमामा YAWA यावा स्पेस अनि स्टुडियो। ल तपाईँको यहाँनिर हेच्छाकुप्पा मिनी स्टोरमा खाना नास्ता गर्ने व्यवस्था अघि मैले भनिसकेको छु, राम्रो चालमा छ। ल धार्मिक स्टोर माइजू हुनुहुन्छ यहाँनिर गइरहनु भएको छ। ल
दुईजना मान्छे अब सबैको
खोइ त बहिनीहरू खोइ,
सरसफाइ आफ्नो आफ्नो अब जाडोमा फेरि
किचन यता छ। चेरी खोइ चेरी,
लुगा पनि धेरै धुनुपर्छ।
ठुलो लुगा हेरिरहन्छ, अनि यतातिर फेरि चिसो पनि बेला लाग्छ।
चरेसको थालमा खाने सौभाग्य मेरो भाग्य। यहाँ त फेरि कप पनि खतरा लाग्यो मलाई यहाँनिर। आहा, अरस्स यी ग्लास आमा यस्तो यो हो नि त काइदा खाने। हामी त प्लास्टिकको बोतलमा खाँदा खाँदा रोगी भइसक्यो।
प्लास्टिक धेरै रोग लाग्यो भनेर
एकदम राम्रो ल, एकदम रमणीय स्थल लाग्यो, रमणीय सुन्दर रमणीय स्थल छ, आकर्षक ठाउँ, ठाउँै राम्रो। जोरखम्बा स्मरण रहोस्, जोरखम्बा चोक रेलवे लाइन। ल गाइज आउनु होला। यो चाहिँ कोशी पुल अहिलेको चतराको।
दिउँसोको खानासँगै हामी चाहिँ बरा क्षेत्र रेलवे लाइनबाट जोरखम्बाबाट हामी सिधै चतरा हुँदै चतरा
यहाँ कति मजा आउँछ बरा क्षेत्रको बरा क्षेत्र यतापट्टिको त्यो साँगुरोमा त आमामामा डङ गर्दै पानी अस्ति गइएछ जस्तै लाग्छ त्यति बेला।
पारी बोक्टाङ डाँडासम्म यात्रा तय गऱ्यौँ। चतराको पुल हो यो।
चढेछस्
त्यो चढेको र
बोक्टाङ हामी त्यो डाँडा प्याराग्लाइडिङ गर्ने फेमस ठाउँ रहेको छ।
हाम्रो चाहिँ राजुले चाहिँ खानपिन चाहिँ गरेर ढुक्क। माइलीले हाम्रो चाहिँ खानपिन अहिले भात सात ठेक्का लिएको रहेछ।
हामी त्यतातिर यात्रा तय गऱ्यौँ।
धन्न नत्र आपाको पनि।
कोशी पुल तरेसँगै हामी भरतपुर जिल्ला उदयपुर छोयौँ र रामपुर बाटो हुँदै नै हामी माथि लाग्यौँ र अलिक मासतिर एउटा सोमबारे चोकबाट चाहिँ हामी त्यहाँदेखि सिधै लाग्न सक्छौँ। हामी दायाँतिर मोड्यौँ भने चाहिँ तपाईँको बोक्टाङ डाँडातिर लाग्ने बाटो रहेको रहेछ सोमबारे चोकबाट।
यो चाहिँ के बनेको हो नि, के बनेछ यहाँ चाहिँ? बनेर भत्किएछ।
अहिले पनि यो बाटो हिँडेको नि काठमाडौँ जाँदा।
सोमबारे रहेछ यहाँबाट चाहिँ
बोक्टाङ ए सोमबारे त नपुग्नु पर्ने रहेछ नि त।
बोक्टाङ बाटो छुट्टिँदो रहेछ। सिधै चाहिँ गयो, सिधै चाहिँ गयो उता
काठमाडौँ
फिल्टर।
सोमबारे चोक यही त, सोमबारे चोक यही त नि। अलिक माथि माथि के भन्छ घननी कान्छीको दिदीको घर रामपुर। ए रामपुर तक्सिला, रामपुर तक्सिला होला त्यो।
यता चाहिँ के हुन्छ नि बालीनाली?
यता कोदो, धान त हुँदैन, दालहरू भटमास कोदो।
हो त।
कालो दाल लाउँछ धेरै त।
त्यस्तो त भएन।
यो सोमबारे हामी दायाँतर्फ छौँ र हामी बोक्टाङको केही अलिकति घुम्ती रहेछ तिर
अनि प्याराग्लाइडिङ गरेर त कहाँ सप्तकोशी झर्छ?
तपाईँको उकालो रामपुर।
कहाँ सप्तकोशी झर्छु
कहाँ छ त अरू ओह्रालो?
तल चौरतिर कतै त्यो बनाएको। बोक्टाङ अरे ओ बोक्टाङ, यो के हो यहाँ? बोक्टाङ।
केही मिनटको उकालो यात्रा पछाडि हामी बोक्टाङको स्टेसन आइपुगेका छौँ र हामी गाडी तलै पार्क गरेर थोरै माथि हामी उक्ल्यौँ। उक्लिँदाखेरि यात्रातर्फ थोरै दोकानहरू राखिएको रहेछ।
त्यही त कोसी।
दोकानमा खानेकुराहरू, खाजाहरू, रोटीहरू सबै कुरो पाइँदो रहेछ।
मैले काम गर्छु यो डाँडा उता गइदिनु त हो।
चाउचाउहरू, नुडल्सहरू, पानीहरू। र त्यही माथि चढेर हामी साइड ल्याएर यसरी तल झर्दाखेरि चाहिँ यो रमणीय डाँडाबाट चाहिँ तलको दृश्य देखिँदो रहेछ। तलको दृश्य हामीले हेऱ्यौँ। बाटोमा आउने जाने साथीहरू धेरै नै हुनुहुन्थ्यो।
यहाँ रहेछ।
कुदेर आएको साथीहरू पनि धेरै भेटिए।
बेलुका हाइट। ए। ल आयो भने त बोक्टाङ। ल। हरू चाहिँ यत्रतत्र थरीको पाइयो। यो एकदम हानिकारक छ, प्रकृति मैत्री भएन यो। यो चाहिँ बोक्टाङवासीहरूले, सम्बन्धित सरकारवालाहरूले चाहिँ
एकजनाले पनि हालिरहेको थियो, यो चाहिँ यो सफाइ गर्नुपर्छ भने एकजनाले पनि हालिरहेको थियो।
ध्यान पुगोस्।
बिस्तारो हुन्छ अरे।
हुन त अहिले सुरु सुरुमा पनि गरेन भने पछि फेरि गाह्रो हुँदै जान्छ, सुरु सुरुमै गर्ने हो।
त्यतिखेर अहिले दिएको तल्लो बाटो पनि बनाएको थियो।
उतातिर सुरु सुरुमै गऱ्यो भने एउटा संस्कार बसिहाल्छ, मान्छेलाई चेतना फैलिहाल्छ, गर्नु हुँदैन भन्ने ठाउँमा।
मैले काम गरेर सायद यो बाटो उता बहिनी त हो त्यो रातो।
ल